Your body holds more wisdom than your deepest philosophy. Friedrich Nietzsche, Thus Spoke Zarathustra. यो लाइन नित्सेको किताब दस स्पोक जाराथुस्त्राको part 1 aphorism Despisers of the बडीबाट हो। अब यो लाइनलाई एकचोटि बुझौँ। Your body holds more wisdom than your deepest philosophy. Your body is not just your body. तपाईँको बडीमा millions and millions of years of एभोल्युसनको information embedded छ। तपाईँको बडीलाई एक्चुअलीमा कसरी फङ्सन गर्ने भन्ने कुरा थाहा छ, without yourself being in control. Nietzsche के भन्छन् यो च्याप्टरमा भनेदेखि, जुन जति सोल, जति यो स्पिरिट भन्ने कुरालाई हामी यति धेरै इम्फेसिस दिन्छौँ, यो कुरा भनेको जस्ट बडीको एउटा सिम्पल पार्ट मात्रै हो। Body itself is a very deep philosophy. तपाईँको बडीलाई एक्चुअलीमा थाहा छ कसरी फङ्सन गर्नुपर्छ भनेर। तपाईँको बडीलाई एक्चुअलीमा थाहा छ कसरी एड्याप्ट, कुनै पनि सिचुएसनमा एड्याप्ट हुनुपर्छ भनेर। नित्से त्यही भएर एक्चुअलीमा नित्सेलाई प्रो लाइफ फिलोसफर धेरै भनिन्छ। उनी चाहिँ यो च्याप्टर पुरा अगेन्स्टमा त्यो फिलोसफरहरूको जसले बडीलाई केही ठान्दै ठान्दैन थिए, जसले चाहिँ सोललाई धेरै कुरा इम्पोर्टेन्ट मान्थे। जस्तै प्लेटो, प्लेटोको पुरा फिलोसफीको फाउन्डेसन हो मेटाफिजिक्स। प्लेटोलाई यो संसार के छ भन्ने लाग्दै लाग्दैन थियो। र सोफनहावर, जसले चाहिँ एक्चुअलीमा ह्युमन सफरिङलाई कम गर्नु भनेको डिजायरबाट टाढा भाग्नु, आफ्नो बडीलाई एक्चुअलीमा टर्चर गर्नु, जुन चाहिँ सोफनहावर बुद्धिस्ट मङ्क्सहरूबाट एकदमै धेरै प्रभावित थिए, त्यो फिलोसफरहरूलाई टार्गेट गरेर बनाएको। सो नित्सेलाई चाहिँ कति मान्छेहरू यो भन्छन् भनेदेखि फ्रेडरिक नित्सेले जति ह्युम्यानिटीलाई प्रेम कसैले पनि गर्न सकेन। र हाइडेगर, जसको सिरिजमा हामीले कुरा गऱ्यौँ, अब अस्ति भर्खरसम्म यो सिरिजको बारेमा, हाइडेगरको बारेमा कुरा गर्दै थिएँ। हाइडेगरले फ्रेडरिक नित्सेलाई 10-12 वर्षसम्म लगातार पढिसकेपछि हाइडेगरको कन्क्लुजन के थियो भन्दाखेरि, ह्युम्यानिटीले बाँचुन्जेलसम्म फ्रेडरिक नित्सेलाई कहिले पनि बुझेन। अब बुझ्न त अहिले पनि बुझिरहेको छैन, तर नित्से बाँचुन्जेलसम्म ह्युम्यानिटीले फ्रेडरिक नित्सेलाई कहिले पनि बुझ्न सकेन।